नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सौदर्शन्युजिहाना दिशि विदिशि तिरस्कृत्य सावित्रमर्चि बाह्या बाह्यान्धकारच्छत जगदगदङ्कारभुम्ना स्वधाम्ना दुःखर्जूर्दूरगर्जद्दिबुदरभुवधू कण्ठवैकल्यकल्या ज्वाला जाज्वल्यमाना वितरतु भवतां वीप्सया भीप्सितानि। आजको दिन यहाँको मङ्गलमय रहोस्। आज मिति 2076 साल जेठ 2 गते बिहिबार, तदनुसार मई 16 तारिक सन् 2019, नेपाल सम्बत 1139 बछलाथ्व, सूर्य उत्तरायण ग्रीष्म ऋतु परिधावी नाम संवत्सर, वैशाख शुक्ल पक्षको आज द्वादशी तिथि। त्यस्तै आजको लागि विशेष गरेर चित्रा नक्षत्र, कन्या राशिमा चन्द्रमा। चन्द्रमा आज दक्षिण दिशामा वास गरेका छन् र दक्षिण दिशामा चन्द्रमा रहँदाखेरि दक्षिण दिशा यात्राको लागि शुभ हुन्छ। बिहिबार भए पनि दक्षिण दिशा यात्रा गर्दा सम्मुख चन्द्रमाले दोषनाश हुने राम्रो मानिन्छ। र आजको लागि पूर्व दिशाको लागि पनि उपयुक्त शुभ साइत जुरेको दिन रहन गएको छ। आज प्रदोष व्रत पनि रहेको छ। आज भगवान भोले बाबाको बेलुका सायंकाल पूजा आराधनाको लागि दिव्य दिन रहन गएको छ। राम्रो समय हो। नतिथि द्वादशी समाह। आजको दिन अति सुन्दर दिन हो। आजको दान पुण्य गर्नको लागि राम्रो दिन हो। आज विशेष गरेर राम्रो साइत जुरेको दिन रहन गएको छ। आजको दिनमा नयाँ काम गर्नको लागि पनि राम्रो साइत जुरिरहेको छ। गृह प्रवेशको लागि पनि राम्रो साइत जुरेको दिन हो र आज राम्रो भगवान हरि आज देवता भएको दिन भएको हुनाले आजको दिन राम्रो रहन गएको छ। अझै राम्रो शुभ समय रहन गएको छ। बिहान यहाँको लागि बिहान 6 बजेबाट 7:30 बजेसम्मको समय राम्रो समय हो। आजको लागि अशुभ समय दिउँसो 1:30 बजेबाट 3 बजेसम्म भने आज राहुकाल अशुभ समय रहनेछ। आज द्वादशीको दिनमा भने तुलसी पत्र टिप्न नहुने खालको दिन हो। आजको दिन दान पुण्य गर्नको लागि दिव्य दिन रहेको छ। अन्य काम गर्नको लागि पनि राम्रो दिन रहन गएको छ। र आजको दिनलाई विशेष गरेर कुनै काम गर्दै हुनुहुन्छ भने राम्रो सफलता प्राप्त हुनेछ। र आजको लागि राम्रो आजको दिनको रूप रहेको छ पहेँलो। आज तपाईँको पहेँलो आकार भएको छिर्केमिर्के अथवा गुलाबी कपडा अथवा रातो वस्त्र पनि तपाईँलाई लाभदायी हुने आजको दिन हो। आजको दिनलाई केही नयाँ काम गर्दै हुनुहुन्छ भने आजको दिनमा दही खाएर काम गर्नुहोला र दही खानुहोस् र त्यसपछि पहेँलो कपडा लगाउनुहोस्, त्यसपछि परमात्माको स्मरण गर्नुहोस्। ओम गुरवे नमः। भगवान आफ्नो इष्ट देवतालाई सम्झनुहोस् र काम गर्नुभयो भने तपाईँको काम सिद्धि हुन्छ। अब आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय यहाँको लागि राम्रो देखिएको छ। आजको दिनमा जस्तोसुकै काम पनि सजिलै पार लाग्ने देखिरहेको छ। आज फाइदै फाइदा हुने दिन रहेको छ। आजको दिनमा साथीभाइहरूबाट पूर्ण सहयोग प्राप्त हुने, सामाजिक काममा पनि आज राम्रो काममा खटिने योग देखिएको छ। यहाँले गरेको कामको नतिजा राम्रो आउनेछ भने आजको दिन यहाँको लागि धेरै उपलब्धि प्रगतिमूलक रहने ग्रह गोचरले देखाएको छ। वृष राशि, समय यहाँको लागि पनि ग्रह गोचरले राम्रै साथ दिइरहेको छ। सोचे आँटेका कामहरू बन्दै जानेछन्। दैनिक कारोबारहरू आज फस्टाएर जाने देखिएको छ। घरायसी काममा विशेष लाभ प्राप्त हुने खालको देखिएको छ। आज थिर सम्पत्ति प्राप्त गर्ने योग देखिरहेको छ भने आजको दिनमा महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुने ग्रह स्थितिले देखाएको छ। मिथुन राशि, समय आजको दिन यहाँको लागि भने अलमल अलमल हुने खालको समय देखिएको छ। आज कसै कसैलाई भने अनावश्यक झमेलामा पर्न बेर्न लाग्ने समय देखिएको छ।
चुनौतीको सामना गर्दै अगाडि बढ्नु पर्ला। आजको दिनमा निकै मेहनत, परिश्रम, लगनशीलताले मात्रै तपाईलाई कार्य सिद्धि हुने ग्रहले देखाएको छ। कर्कट राशि। कर्कट राशि हुने यहाँहरू सबैको आजको दिन मङ्गलमय रहेको छ। आजको दिनमा सबै देवताको आशीर्वाद बर्सिरहेको दिन हो। सोचे आँटेका कामहरू बन्दै जानेछन्। दुर्गा माताको आज विशेष कृपा अनुग्रह बर्सिरहेको दिन हो। चौतर्फी उन्नति, प्रगति, सफलतामूलक सुखद दिन यहाँको रहनेछ। भाग्यले साथ दिँदै जाला। सोचे आँटेका काममा अगाडि बढ्नुहोस्, तपाईँलाई अवश्य सफलता प्राप्त हुने ग्रहले देखाएको छ। सिंह राशि। समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। आजको दिनमा बृहस्पति ग्रह राम्रो भएको हुनाले आज तपाईँलाई साहित्यिक क्षेत्रमा राम्रो फड्को मार्ने योग देखिएको छ। त्यस्तै आजको दिनमा बुध ग्रहले गर्दाखेरि कुनै कुनै कपडा सम्बन्धी कारोबार राम्रो हुनेछ अथवा तपाईँलाई कुनै शैक्षिक क्षेत्रमा राम्रो फड्को मार्ने पनि योग देखिरहेको छ भने केही न केही नयाँ उत्साह, नयाँ उमङ्ग, नयाँ जोस जाँगरका साथमा आजको दिन यहाँको सञ्चालन हुने ग्रहले देखाएको छ। कन्या राशि। समय आजका ग्रह गोचर यहाँको लागि धेरै राम्रा ग्रहहरू चलेका छन्। आजको दिनमा आदि चन्द्र श्रीयम कुर्याद आज मान सम्मानको योग देखिएको छ, पदोन्नतिको योग देखिएको छ। नोकरीमा आज राम्रो होला, व्यवसायमा पनि व्यवसाय फस्टाएर जाला। लक्ष्मी दाहिने छिन् भने घर परिवारमा पनि आजको दिनमा केही न केही नयाँ उपलब्धिहरू हासिल हुने र भाग्यले साथ दिने समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहनेछ। तुला राशि। समयले आजको दिन भने यहाँको लागि भने चिताएका काम बेलामा नहुन पनि सक्छन्। कुनै कुनै काममा आजको दिन सामान्य काम पनि निकै दौडधुप कसरत गर्नु पर्ला। कसै कसैसँग अनावश्यक रूपमा वाद विवादमा मुछिन बेर्न लाग्ने समय हो। समय त्यति राम्रो देखिएको छैन। आजको दिनलाई राम्रो बनाउनको लागि मेहनत गर्नुहोस्, लगनशील हुनुहोस् र आजको दिन ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र चिन्तन गर्नुहोस्। सम्भव भए पहेँलो कपडा धारण गर्नु यहाँको लागि शुभ रहनेछ। वृश्चिक राशि। समय लाभदायी दिन देखिएको छ। आजको दिनमा आँटे ताकेका कामहरू सबै बन्दै जानेछन्। भाग्योदयपूर्ण दिन भएको हुनाले यहाँले सोचेका कामहरूमा सफलता पुरा मिल्दै जाने र नयाँ नयाँ कामहरू बन्ने अवसर देखिएको छ। साथीभाइको सहयोग पनि प्राप्त होला। दैनिक कारोबारहरू पनि फस्टाएर जान समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहने ग्रहले देखाएको छ। धनु राशि। समय यहाँको लागि राम्रो देखिएको छ। सोचे आँटेका कामहरू आज बेलामै सम्पन्न हुँदै जानेछन्। गाडी वाहनको राम्रो अवसर जुटेको छ। शुक्र ग्रहले आजको दिन घर परिवारमा निकै राम्रो खुसियाली लिएर आइरहेको छ। नयाँ नयाँ चिजहरू जोड्ने योग देखिएको छ। भौतिक सुख सुविधाहरूका साधनहरू जोडिएलान् र देश विदेशका लागि पनि राम्रो समय। समग्र दिन यहाँको लागि लाभदायी शुभ मङ्गलमय रहनेछ। मकर राशि। लग्नमा बसेको चन्द्र ग्रहले यहाँले चिताएका काम पुरा गराउने देखाएको छ र पदोन्नतिको योग पनि देखिएको छ। राजनैतिक क्षेत्रमा पनि आजको दिन राम्रो रुचि जागेर आउने र सफलता प्राप्त हुनेछ। दैनिक कारोबारहरू फस्टाएर जानेछन्। सोचे आँटेका कामहरू आज बेलामै बन्ने अवसर ग्रह गोचरले देखाएको छ। कुम्भ राशि। समय आजको दिन यहाँको लागि भने त्यति राम्रो देखिएको छैन। आफूले नचाहँदा नचाहँदै पनि जिम्मेवारी लिनु पर्ला र त्यो जिम्मेवारी वहन गर्दाखेरि कतै कतै बीचबीचमा अवरोध पनि आउला, शत्रु पनि लाग्न सक्छन् र स्वास्थ्यले साथ नदिन पनि सक्छ। कतै कतै तपाईँलाई निकै झन्झट, बेचैनी, छटपटी हुन सक्ने खालको छ। यसबाट बच्नको लागि भने आजको दिन तपाईँले ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र चिन्तन गर्नु यहाँको लागि राम्रो हुनेछ। कुनै पनि काम गर्दाखेरि दही खाएर काम गर्नुहोला र आजको दिन धैर्य भएर गरेका काम लाभदायी हुनेछन्। मीन राशि। समय आजको दिन यहाँको लागि धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा सोचे आँटेका कामहरू बेलामै सम्पन्न हुने योग देखिरहेको छ। चौतर्फी उन्नति प्रगतिमूलक सुखद दिन यहाँको रहन गएको छ र भाग्यले साथ दिँदै जाला। आँटे ताकेका कामहरूले पूर्ण साथ दिनेछ। दैनिक कारोबारहरू फस्टाएर जाने र भाग्यले साथ दिने शुभ दिन देखिएको छ। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि लाभदायी रहोस्, सदा मङ्गल होस्, सदैव यहाँको घरमा परमात्माको कृपा रहोस्। राशिफलमा जे जस्तो बताइए तापनि तपाईँ आफ्नो लक्ष्य प्राप्ति गर्नुको लागि लागिरहनुहोस् र परमात्माको स्मरण गर्दै काम गर्नुहोस्। तपाईँको कार्य अवश्य सफल हुन्छ।
अब आजको लागि विभिन्न ज्योतिष सम्बन्धी सूत्रहरू लिएर आएको छु, ज्योतिष टिप्सहरूमा विशेष जानकारी लिएर आइरहेको छु आजको लागि यहाँलाई विशेष खालका। अब आज हामी यो जेठ महिनामा हामी गइरहेका छौँ। यो जेठ महिना कस्तो महिना, जेठ महिनाका विशेषता र जेठ महिनामा कसलाई फाप्ने कसलाई नफाप्ने यसबारेमा विशेष जानकारी। अब यो विशेष गरेर जेठ महिना कस्तो हो यसबारेमा विशेष जानकारी गराउन गइरहेको छु। जेठ महिनामा जेठो छोराको जेठी छोरीको विवाह नगर्नु भनिएको छ। तीनटा जेठ बनाउनु हुँदैन। जेठा छोरो जेठी छोरी जेठ महिना भयो भनेदेखि यो तीनटा जेठ मानिन्छ। कहिले पनि तीनटा जेठ मानियो पऱ्यो भने त्यो अशुभ हुन्छ। जेठा छोरो र जेठी छोरीको र जेठ महिनामा कहिल्यै पनि विवाह गर्नु हुँदैन। यो एउटा पोइन्ट रहेको छ जेठ महिनाको बारेमा विशेषता। र जेठ महिनामा विशेष गरेर विवाहिता वधु विवाह गरेर घरमा गएकी छन् भने, घरमा जेठाजु छन् भनेदेखि पनि त्यो जेठ महिना बार्नु पर्दछ। घरमा बस्नु हुँदैन। विवाह गरेर गएको पहिलो वर्षको जेठ महिना आयो भने जेठाजु घरमा हुनुहुन्छ भने त्यो नवविवाहिता वधु घरमा बस्नु हुँदैन, जेठाजुलाई मुख देखाउनु हुँदैन जेठ महिनामा। यदि जेठाजु घरमा छैनन् भने हुन्छ। परम्परामा के छ त भन्दाखेरि जेठ बार्ने, जेठाजु भए पनि नभए पनि किन के त्यो छैन, किनकि यो बार्नुपर्छ भन्ने कुरो मात्रै हुन्छ। तर किन बार्ने त भन्दाखेरि जेठाजु भए अशुभ हुने हुनाले जेठाजु छैनन् भनेदेखि बार्नु पर्दैन। तेसाम अभावे भवेत्, शास्त्रमा बताइएको छ जेठाजु छैनन् भनेदेखि बार्न पर्दैन। यस्तो शास्त्रमा यो मुहूर्त मार्तण्डमा बताइएको छ, ज्योतिष ग्रन्थमा बताइएको छ, विभिन्न शास्त्र ज्योतिष शास्त्रहरूमा बताइएको छ। र एवं रीतमा अब अन्य विधाहरूमा जानकारी गराउन गइरहेको छु। यो विशेष गरेर जेठ महिना सिंह राशि भएका व्यक्तिलाई यो घात महिना हो। सम्झिनुहोला, सिंह राशि भएका जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ कहिले पनि जेठ महिनामा कुनै महत्त्वपूर्ण विधामा काम नगर्दा हुन्छ, किनकि घात महिना भनिएको छ सिंह राशिको लागि जेठ महिना। विशेष गरेर जेठ महिना सिंह राशिको लागि विवाह त विशेष गर्नै हुन्न। घातमा गर्नु नहुने भनेको छ विवाह नगर्नु, यात्रा नगर्नु घातमा, र सरकारी काममा जोइन नगर्नु, र घातमा झगडा मुद्दा मामिला नगर्नु घात दिनको बेलामा, घात महिनाको बेलामा। र सिंह राशिलाई यो महिनाभरि नै घात भएको हुनाले राम्रो मानिँदैन यो महिना। र अरू पनि राशिलाई यो जेठ महिना वर्जित गरिएको हुन्छ। अब यस अन्तर्गत विशेष गरेर अब मिथुन राशि भएका व्यक्ति सबैलाई जेठ महिना राम्रो हुँदैन। सम्झिनुहोला, मिथुन राशि हो भने विवाह गर्न पनि जेठमा मिल्दैन, व्रतबन्धको लागि पनि मिल्दैन, घर बनाउनको लागि पनि मिल्दैन, महत्त्वपूर्ण कार्य गर्नको लागि 12औं सूर्य हुने हुनाले यो अशुभ हुन्छ। र त्यस्तै अर्को फेरि अर्को राशिलाई पनि विशेष गरेर जेठ महिनामा गर्नु हुँदैन। एउटा मिथुन राशिले गर्नु भएन, अब अर्को फेरि तुला राशिलाई पनि यो जेठ महिनामा नफाप्ने हुन्छ। तुला राशिबाट गणना गर्दै आउँदाखेरि तुला, वृश्चिक, धन, मकर, कुम्भ, मीन, मेष, वृष आठौँ पर्दछ। तुला राशिका व्यक्तिहरूलाई पनि यो जेठ महिनामा कुनै काम गर्नु त्यति राम्रो मानिँदैन। महत्त्वपूर्ण काम गर्नुको लागि विशेष गरेर सामान्य काम त यथावत छन्, तर महत्त्वपूर्ण विशेष कामहरू, घर बनाउन, विवाह, व्रतबन्ध, ठुला ठुला पूजा, महत्त्वपूर्ण काम गर्नको लागि तुला राशिलाई पनि जेठ महिना वर्जित गरिएको छ, अशुभ महिनाको रूपमा गणना गरिएको छ। र यति मात्रै होइन, अब रह्यो कुरो कुम्भ राशिलाई पनि जेठ महिना राम्रो हुँदैन। कुम्भ राशि जो जो हुनुहुन्छ सुन्नुभएको छ भने सम्झिनुहोला, तपाईँको लागि नफाप्ने महिना हो जेठ महिना। जेठ महिनामा कुम्भ राशिलाई पनि राम्रो हुँदैन, किनकि यो महिना चाहिँ विशेष चौथो हुन्छ। यो महिनामा तपाईँले केही काम गर्नुभयो भने तपाईँलाई अब्जस आउन सक्दछ। कुम्भ राशिलाई त कुम्भ राशिलाई यो महिनामा केही गर्नु भने अब्जस आउँछ। तुला राशिलाई यो महिनामा केही काम गर्नु भने विघ्न बाधा धेरै पर्दछन् र मिथुन राशिले यो महिनामा काम गर्नुभयो भनेदेखि हानि हुन्छ। यो रहेको छ विशेष जेठ महिनाका विशेष जानकारीहरू। अन्य अन्य जानकारीहरू पनि म पुनः लिएर आउनेछु। आजको लागि समय पुरा भइसकेको छ। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। भगवान शिवजीलाई परिक्रमा गर्दाखेरि आधा परिक्रमा गर्दै आधा गर्ने अनि फर्किने गर्दै 3 पटक गर्नुपर्दछ। जलधारी ननागिकन फर्किनु, आधा जाने फर्किने, फेरि आधा जाने फर्किने एवं रूपमा 3 पटक गर्नुपर्दछ शिवको परिक्रमा। हवस् त अन्य जानकारीका लागि सम्पर्क गर्न सक्नुहुनेछ ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। मेरो सम्पर्क फोन रहेको छ 9845082183, 9845082183। हवस् त यहाँको दिन सदा मङ्गलमय रहोस्, सदैव यहाँको घरमा कल्याण होस्, भगवतीले वास गरून् भन्दै म बिदा हुन्छु शुभाशीर्वचनका साथ। सदा भवानी दाहिनी सम्मुख रहुन् गणेश, पाँचै देवले रक्षा गरून् ब्रह्मा विष्णु महेश।